हेलो गाइज, नमस्ते यहाँहरू सम्पूर्णलाई। आज चाहिँ म तपाईँहरूमाझ एउटा अर्कै तरिकाको रियाक्सन भिडियो लिएर उपस्थित भएको छु। यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। यहाँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। आज म यस्तो भिडियो रियाक्सन गर्न गइरहेको छु। अहिले जुन एकदम चर्चित हुनुहुन्छ हाम्रो युट्युबर किङ जस्तै भइसक्नुभयो उहाँ। उहाँ हुनुहुन्छ प्र्याङ्क स्टार, अहिलेको न्यू जेनेरेसनमा आउनुभएको एकदम सरल तरिकाले मान्छेलाई धेरै रमाइलो गरेर चाहिँ उहाँले प्र्याङ्क गर्नुहुन्छ इन्टरभ्यू मार्फत। एकदमै मजाको, एकदमै इन्टरटेनिङ उहाँको भिडियो हुँदो रहेछ। उहाँ हुनुहुन्छ हाम्रो कपिल मगरज्यू। उहाँको भिडियोमा आज म रियाक्सन गर्न गइरहेको छु। उहाँको च्यानल रहेको छ केआरपी मुभिज एन्ड म्युजिक। कृपया उहाँको च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। आजको यो फर्स्ट मेरो रियाक्सन भिडियो कहीँ कतै कमी कमजोरी भए यहाँहरूले मलाई क्षमा गरिदिनु होला र यहाँहरूलाई कस्तो लाग्छ भिडियो यहाँहरू सामु म पस्किन चाहन्छु। हस् त, प्लिज इन्जोय गरौँ, कस्तो रहेछ हेरौँ है त। ओके, let's go.
यत्रो वर्षसम्म पनि थारो बस्नुभयो कि एकजना चाहिँ
ए भाइ त्यो हुँदैन, त्यो बन्द गर्नुहोस् त, क्यामेरा बन्द गरिहाल्नुहोस्।
किन बन्द गर्ने? होइन तपाईँ त के हो त, तपाईँले अहिलेसम्म बिहे नगर्नु कारण के त भन्नु त?
खतरा भनिदिने के, यो चाहिँ हाइलाइट हो है,
केटा नपार,
म छु त, मसँग बिहे गरौँ नि त। अब त्यसो तपाईँ चाहिँ कुन चाहिँ गतिलो कलाकार हो? तपाईँ पनि झारपातै त हो नि।
लास्ट हँसाउने के।
मुख सम्हालेर बोल्नु है भाइ।
के पत्ता तपाईँको घर हो, तपाईँको एरिया हो होइन।
यो नराखौँ है, यो
अब भयो तपाईँको बेइज्जत होइन, मेरो बेइज्जत हुने होइन।
ओ my God, हाइलाइट नै खतरा छ कि उहाँको।
झारपात बाँदर साँदर नभनिकन सबै तरिकाले लिनु।
ल ठिक छ, ल झारपात बाँदर साँदर केही पनि भन्दैन। ल मसँग हुनुहुन्छ कुकुर्नी, उहाँलाई स्वागत छ फेरि पनि। ल
ओ my God, कुकुर्नी भनिदिने।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्दछु यहाँहरू सम्पूर्णलाई जसले चाहिँ आज यो झारपात मिडियालाई हेरेर बस्नु भएको छ।
ओके, हाइलाइट हेरिहाल्नु भयो, अब उहाँको भिडियो हेरौँ है त।
आज मेरो साथमा एउटा यस्तो अतिथि हुनुहुन्छ, यस्तो अतिथि हुनुहुन्छ, 40-45 वर्ष, सर्व 40-45 के 50 वर्ष पुगिसक्यो होला, त्यति यत्रो वर्षसम्म पनि थारो बस्नुभयो कि एकजना चाहिँ
ए भाइ कसलाई 40-50 वर्ष भने
साह्रो भन्नु, ओ my God,
होइन, म भन्दैछु सुन्नु न तपाईँलाई।
अनि थारो रे फेरि त्यो इन्टरभ्यू लिन आएको भए अलिकति सभ्य भाषाले बोलाउन भाइ।
हँसाएरै मार्ने भयो कि।
हजुर ठिक छ, म पक्कै पनि दर्शकबिन 45-46 वर्ष, सायद आज 45-46 भन्दा नि 50 वर्ष पुगे जस्तो छ अनुहार चाहिँ उहाँको यो अहिलेसम्म
Let's see,
ओ भाइ यो काटौँ है, यो काटौँ, यो के भने, यो के भने
थारो होइन। अब के अरे भन्न त दिनु
16-17 भनिदिनु बरु म माइन्ड गर्दिनँ।
आज हँसाएर मार्ने भयो कि हाम्रो कपिल सरले।
यो 40, 50, 45 यो के भने, यो दर्शक भाँडिँदैन नि, के कति बुढी रहेछ भन्दैनन्।
होइन, तपाईँले आफूलाई चाहिँ 16-17 जस्तो लाग्छ?
त्यस्तै फिल गरेर काम गरे पो इनर्जी आउँछ त होइन।
तपाईँले मेरी बासै खेल्न थाले कति वर्ष भयो भन्नुहोस् त?
मेरी बासे खेला त जम्मा 6 भाग मात्रै हो,
6 भाग खेल्नुभयो, तर कति वर्ष भयो त्यहाँ खेलेको?
भयो होला 16-17 वर्ष।
16-17 वर्ष। त्यति बेलामा म यत्रो थिएँ तपाईँको भिडियो हेर्दाखेरि।
अनि म खेल्दा नि त सानै हो नि।
आज म तपाईँभन्दा आज अर्को भइसकेको छु। मै त 30 वर्षको 35 वर्षको भइसकेँ, जबकि म तपाईँको भिडियो हेर्दाखेरि 10-12 वर्षको थिएँ।
अनि त्यसरी मेरो हिसाबले पो इन्टरभ्यू लिन्छ त। तपाईँ ठाडै अब त्यो 40-45 भनेर आउनुहुन्छ, त्यसरी त भएन नि। बिहा भएको छैन, बिहा गर्नु छ, घर जम गर्नु छ।
ल ठिक छ, पहिला कार्यक्रम त के अरे सुरुवात त गर्न दिनुहोस्। ल अहिले डिस्कस भन्ने कुरा गर्दै गरौँ ल। पक्कै पनि मसँग यहाँ हुनुहुन्छ एकदमै चर्चित मेरी बासैदेखि लिएर उल्टो सुल्टो रे, के हुन्थ्यो सिरियलका नाम पनि उल्टा सुल्टा, उल्टो सुल्टो रे, मेरी बासै रे लगायतका सम्पूर्ण सिरियलहरू खेलेर एकदमै चर्चित, एकदमै भाइरल भन्दा पनि अहिले भाइरस भन्न रुचाउँछु म त, तर ठिक छ उहाँलाई
Cannot stop, man. Oh.
ओ भाइ भाइरस कसलाई भने के हो?
भाइरल ल भाइरल
कहिले 40-50 भनेको छ, कहिले भाइरस भनेको छ।
No.
होइन भाइरल एकैछिन ल ठिक छ भाइरल एकैछिन ल।
दिनमा यो इन्टरभ्यू सिन्टरभ्यू के हो? यो च्यानलको नाम पनि झारपात रे।
तपाईँ एकदमै भाइरल अहिले चाहिँ ठ्याक्कै हेर्दाखेरि अस्ति र मैले एउटा जोडा बनाइदिएको थिएँ नि, तपाईँले पक्कै पनि हेर्नुभएको थियो योभन्दा अगाडिको एउटा बाँदर, उही बाँदरसँग सुहाउने एउटा बाँदरनीलाई ल्याएर उपस्थित भइसकेको छु। स्वागत छ हजुर
एकछिन है, एकछिन, त्यो क्यामेरा बन्द गरौँ। यो बाँदरनी कसलाई भने, बाँदरनी कसलाई भने?
तपाईँलाई भने नि।
भित्रको त्यो भडास ननिस्कियोस् है, म भित्रको भडास निस्केपछि राम्रो हुँदैन नि। त्यो बन्द गर्नुहोस् त्यो क्यामेरा।
बन्द गरिहाल्नुहोस्।
किन बन्द गर्ने? नगर्नुहोस् है।
बाँदरनी कसलाई भने तपाईँले?
तपाईँलाई भने नि।
इन्टरभ्यू लिन आएको कि बाँदरनी 40 तपाईँ हेप्न आयो मलाई?
कसरी हेपेँ त मैले?
मेरो रिस देखाएको छ कि छैन? देखाइदिउँ रिस।
तपाईँको रिसले के गर्छ?
कसलाई बाँदरनी भने?
मैले तपाईँलाई भने नि।
हाँस्न थाम्न सकेको छैन कि मैले।
कहाँ त्यो पत्रकार? ओहो, पत्रकार हो कि के हो? झन् दुई तिनवटा सिरियलमा काम गरिसकेका मान्छे राम्रै होला भनेर इन्टरभ्यू गर्न आएको, झन् सुटिङ छोडी छोडी आइरहेको छु। बाँदर न साधन हेप्ने भाइ, हेप्ने।
होइन ल ठिक छ दिदी, होइन अब केही छैन, मैले त्यो तपाईँलाई मन पर
पारो नतताउ न, त्यो क्यामेरा बन्द गर्नुहोस्।
कस्तो खालको मान्छे होला तपाईँ यार? तपाईँ एउटा चाहिँ यस्तो चलेको तपाईँ यस्तो चलेको कलाकारले यस्तो भन्न सुहाउँछ क्यामेरा अगाडि आएर?
अलि सभ्य भाषाले अनि ए बाबा, क्यामेराको अगाडि बाँदर्नी चाहिँ कसलाई भने? बाँदर्नी भन्ने हो त अडियन्सको मनमा कस्तो जान्छ, फिल जान्छ बाँदर्नी भनेपछि भन्नु त यहाँ रगत पनि आयो रिसले।
रिसले रगत आयो गाइस। ओ my God.
त्यसै बाँदर्ने भने त अनि त्यो लुछेर लाछेर पाऱ्यो होला अनि।
अलिक सभ्य भाषा प्रयोग गरौँ क्या, यो तरिका चाहिँ मन परेन मलाई। सिरियल खेलिसकेको छ तपाईँको दुई तिनवटा हाम्रो नेपालमा, खै के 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 सिरियल खेल्या भएर भनिहाल्नुभयो भनेर आएको हो। म सुटिङ छोडेर आएको, म आज हर्के हलदारको सुटिङ थियो, छोडेर आइरहेछु म, दिउँसो आउँछु भनेर।
त्यही त नि, अब तपाईँले अब अरू अरू सिरियलतिर भ्याउने, मेरो सिरियलमा नभ्याउने, तपाईँले टाइम दिनु भएन, त्यही भएर पनि तपाईँलाई बाँदर्ने।
अनि पैसा दिनु पऱ्यो नि त भाइ, पैसै नदिने त अनि कहाँबाट आइन्छ त? बिना पैसामा त्यत्तिकै अब अझ पछाडि स्कुटरमा पनि तिन चारजना अटेसम्म कोचाएर मलाई उभ्याएर चलाएर जा पुर्याइदिए भन्नुहुन्छ, अनि कसरी हुन्छ त त्यसरी?
पैसा नदिई काम लाउन पाइन्छ होइन? सही हो, सही हो।
अनि म छवि ओझा हो त दिजु, म त यो गरिबको छोरो हो नि त, तपाईँलाई नदिएको होइन, दिन त दिइरहेको छु त।
कपिल ब्रो नसकिने भयो तपाईँसँग यार।
मान्छे चाहिँ हो रहेछ ल। अब यो interview चाहिँ बन्द गरौँ भाइ, मेरो मुडै गयो है।
You are so amazing यार म्यान।
मलाई हर्के हलदारबाट हाम्रो खम्बे दाइले फोन गरिरहनु भएको छ, म चाहिँ लागेँ। यो क्यामेरा बन्द गर्नुहोस् त, रेकर्ड गरिराख्नु भएको छ कि क्या हो क्यामेराम्यान भाइ? यो बादनी साधनी यो 40 45, ओहो ल सकिनँ सुन्न।
रेकर्ड सकिँदैन सकिँदैन।
होइन तपाईँ त के हो त, तपाईँले अहिलेसम्म बिहे नगर्नुको कारण के त भन्नुहोस् त?
केटा नपार।
म छु त, मसँग बिहे गरौँ नि त अब त्यसो।
अनि तपाईँ त बिहा भइसक्यो, त्यही पनि बिहा नै नभए पनि ल म तपाईँसँग बिहे गर्दिनँ अरे भयो। मुड खराब गर्ने ताल न बेतालका पत्रकार छन् अहिले।
किन म ह्यान्डसम छैन र त्यस्तो?
तपाईँ ह्यान्डसम पनि हुनुहुन्छ, राम्रो पनि हुनुहुन्छ, एकदम सिक्स प्याक मिल्या पनि हुँदो रहेछ, तर बिहे नगर्ने भयो।
सिक्स प्याक त यी खतरै छ नि मेरो, सिक्स प्याकहरू हेर्नुहोस् न।
अब के सबै भाषा प्रयोग गर्नु पर्यो क्या भाइ।
बेस्ट भिडियो यार। स्टाइल चाहिँ मान्नुपर्छ प्र्याङ्क गर्ने, त्यत्तिकै प्र्याङ्क स्टार कहाँ हुन्छ यार।
बाँदर्नी भनेर नि इन्टरभ्यू हुन्छ? बाँदर्नी भने के ल भन्नु त? तपाईँलाई आएर है बाँदर भनेर रिस उठ्छ, रिस उठ्दैन?
ए बाबा, यो मेरो यो के अरे मेरो जुन यो अहिले कमेडी सो एउटा इन्टरभ्यू मान्छेलाई इन्टरटेनमेन्ट बनाउने हो क्या दिदी, रमाइलो बनाउने हो।
अनि पाहुनालाई बोलाएर लिएर आएर,
तपाईँ एउटा कमेडी कलाकारले यति कमेडी नबुझ्ने?
अनि पाहुनालाई बोलाएर लिएर आएर बाँदर्नी भन्नुहुन्छ, तपाईँले त्यो कमेडी गरेकै होइन, त्यो सिधै भने हो।
ल ठिक छ ठिक छ, ल त्यो नभन्ने सर, यसो गरौँ त, के अरे ठिक छ, अब राम्रो तरिकाले लिउँ।
यो अहिलेसम्म लिएको चाहिँ काटौँ है, यो यस्तो राख्नु
होइन
हो ठिक
हुँदैन।
होइन खिच्नु भएको छैन अरे, ल ठिक छ, सुरुवातबाट गरौँ सर।
छ।
ल उ गरिदिनु ल, रोल भयो भयो, ल लिउँ। ल रेडी हुनुहुन्छ नि अहिले? ल ठिक छ, राम्रो तरिकाले लिन्छु, फ्रेस हुनु न, नरिसाउनुहोस् क्या। पक्कै पनि दर्शकबिन एकैछिन उहाँ रिसाउनु भएको थियो, तर अहिले एकछिन मुड फ्रेस पनि भयो हजुरको,
फकाउनु पनि आउँछ क्या।
लिउँ।
ल्याउँ भनिराख्नु भएको छ। पक्कै पनि अब म उहाँलाई स्वागत गर्न जाँदैछु फेरि पनि होइन। स्वागत छ यहाँलाई हाम्रो यो झारपात मिडिया।
झारपात मिडिया।
धन्यवाद।
त
झारपात मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु।
तपाईँले झारपात मिडिया हेर्नु भएको छ?
झारपात मिडियाको एउटा अघोरी बाबाको चाहिँ हेरेको थिएँ मैले, तर त्यो झारपात मिडिया हो कि कुन मिडिया थाहा भएन। जे होस् हजुरले अघोरी बाबा अहिलेको भाइरल बाबासँग इन्टरभ्यू लिएको हेरेको थिएँ।
मेरो कामै के छ भन्नुहुन्छ भनेपछि अहिलेका यो झारपात कलाकार अनि त्यसपछि लिएर झारपात भाइरल, यो झारपात समाजसेवी छन् नि, यस्ता यस्ता मान्छेहरूलाई इन्टरभ्यू लिने अनि मेरो झारपात मिडियामा हाल्ने काम हो क्या। त्यो भएको कारणले गर्दाखेरि अब मैले मिडिया
तपाईँले फेरि मेरो पारा तताउनु भयो है। कसलाई झारपात भन्ने हो है भाइ?
मैले तपाईँलाई भनेको छैन नि त,
अनि झारपात कलाकार ल्याउनु भने चाहिँ म परिनँ? कस्तो खालको मान्छे हो तपाईँ?
तपाईँ पुरा कुरै गर्न दिनुहुन्न।
लास्ट हँसाउने क्या यार।
तपाईँ सिधै झारपात भन्दै हुनुहुन्छ, अनि कसरी पुरा कुरा गर्न दिने? झारपात पछि अरू अझ भन्नै नमिल्ने शब्द भन्नु होला, सुन्नै नमिल्ने शब्द भन्नु होला।
अनि तपाईँ चाहिँ कुन चाहिँ गतिलो कलाकार हो? तपाईँ पनि झारपातै त हो नि।
मुख सम्हालेर बोल्नु है भाइ। म यो खोसेर हान्नु नपरोस्, लाटो रिस उठेछ
सो अमेजिङ यार।
ए तपाईँले किनिदिया हो नि यो।
न।
मैले यस्तै तपाईँ जस्ता झारपातहरूलाई इन्टरभ्यू लिने अनि त्यसमा चाहिँ युट्युबमा हाल्दा हाल्दा गरेर अहिले चाहिँ युट्युबै पत्रकार भएर बल्ल यो किने हो।
कसलाई झारपात भने? त्यो क्यामेरा स्यामेरा फुटाइदिन्छु म। कसलाई झारपात भने? कसलाई झारपात भने?
तपाईँलाई भने नि त झारपातै त हो नि।
तिमी झारपात हौ। इन्टरभ्यू लिने तरिका थाहा छैन? कसरी इन्टरभ्यू लिन्छ थाहा छैन?
गेटिङ एङ्ग्री है
त्यो त मेरो विचारको कुरा हो, मलाई थाहा छैन।
उहाँ सुटिङमा जानु छ, हर्केलदारको सुटिङ छ भन्दाखेरि दिदी एकैछिन हो, बढीमा आधी घन्टा
मेरो त म
ब्रो यार, हाम्रो कपिल ब्रोले चाहिँ
टाइम दिए पुग्छ भने अनि यहाँले आएर झारपात भन्न अगाडि गर्ने
मेरो
हँसाएरै मार्ने भयो क्या आज।
कि तिमीसँग मेरो पर्सनल पत्रकारिता यही हो, पाहुना बोलाएर झारपात भन्ने त तिम्रो पत्रकारिता हो।
पत्रकारिता कसरी निभाउने भनेको तपाईँले सिकाउनु पर्छ मलाई। यही त हो नि मेरो, हो त। मेरो टेलिभिजनको नामै, मेरो युट्युबको नामै चाहिँ झारपात छ त।
होला युट्युबको नाम झारपात होला, च्यानलको नाम
तपाईँले बुझ्नु पर्यो नि पहिला सुरुमा। ल हेर्नु भएको रहेछ त, झारपात भन्ने मिडिया हेर्नु भएको रहेछ, त्यहाँमाथिको तपाईँले इन्टरभ्यू पनि हेर्नु भएको रहेछ एउटा।
होइन। इन्टरभ्यू हेरेको थिएँ मैले, अब त्यो कुन मिडिया हो के हो हेरेन नि त।
अनि
यस्तो ट्याक्कै युट्युबमा अगौरी बाबाको इन्टरभ्यू आइरहेको थियो, तपाईँले लिइराख्नु भएको थियो, त्यो हेरे हो। त्यहाँ अब कुन मिडियाबाट आयो केबाट आयो त्यो त मैले हेर्न नि त।
तपाईँ गतिलो कलाकार भए त राम्रोसँग हेरेर कुन मिडिया हो के हो अनि यसो विचार गरेर जानु पर्यो। आजभोलिका युट्युबरहरू हुन्छन्, कोही के हुन्छन् भनेर सोच्नु पर्थ्यो नि।
हो त्यही गल्ती भयो।
हो त्यो भए त्यही भएर हो।
फेरि तपाईँसँग त मैले पहिला नै काम गरिसकेको हो नि, त्यो सिरियलमा त्यत्रो काम गरिसकेका मान्छे नै अहिले आएर यसरी बोलाएर अपमान गर्नुहुन्छ भने के थाहा। हेर सुटिङ छोडी छोडी आएको हेत्तेरी।
हो त्यही तपाईँ म यसै त तपाईँ मात्रै हो र म नि झारपात हो, म झारपात हो। म झारपातसँग तपाईँले सुटिङ गर्ने अब सिरियल खेल्ने भनिसकेपछि तपाईँ पनि झारपात। त्यो भएको कारणले गर्दाखेरि झारपात झारपातको कुरा मिल्छ, झारपातलाई ल्याउन त भने हो के
अलि मुख सम्हालेर बोलौँ, यता वरिपरि मान्छेले सुन्लान्, हेर्नु अलिकति यो नराखौँ है, यो
मान्छेले सुने के भयो त? तपाईँको घर हो, तपाईँको एरिया हो होइन।
इज्जतको कुरो छ कि इज्जतको होइन कपिल ब्रो?
अब भयो तपाईँको बेइज्जत होइन, मेरो बेइज्जत हुने होइन। के छ तपाईँ किन कराउनुहुन्छ? म इन्टरभ्यू लिन आएको मान्छे मजाले दिनु।
सबै तरिकाले लिनु भाइ। ल ठिक छ ठिक छ, झारपात बाँदर साँदर नभनिकन सबै तरिकाले लिनु।
ल ठिक छ, ल झारपात बाँदर साँदर केही पनि भन्दैन।
हतार हतार भयो।
ल मसँग हुनुहुन्छ कुकुर्नी, उहाँलाई स्वागत छ फेरि पनि।
कसलाई कुकुर्नी
तपाईँलाई पनि,
झन् कुकुर्नी दिइरहेका ब्रो आज हँसाएर
कसलाई कुकुर्नी भने हानिदिउँ?
तपाईँलाई पनि।
मार्यो के कसम हो।
यस्तो पनि हुन्छ तरिका?
ओ my God यार,
लिँदैन इन्टरभ्यू सिन्टरभ्यू, के हो त्यो पारा?
कस्तो पारा रहेछ।
मुडप गरिदिने।
आउन दिदी, दिदी, दिदी आउन, दिदी आउन, आउन,
सकियो सकियो अब।
छोडा के भाइ छोडा हेतेरी,
आउन दिदी। सरी दिदी, सरी
के हो त कुकुर्नी? ओहो
दिदी।
झारपात कुकुर्नी के हो त्यो भाइ?
तपाईँले खास मेरो चाहिँ भिडियो नै हेर्नु भएको रहन्छ क्या आजभोलि।
त्यो
हुन त नयाँ मान्छेको के हेरिदिनु हुन्थ्यो र होइन। यो खास के हो भनेपछि म तपाईँलाई जस्तै यो अहिले म प्रायः सबैजनासँग यस्तै यस्तै खालको इन्टरभ्यू लिइराखेको छु क्या। प्र्याङ्क त बुझ्नुहुन्छ नि हजुरले,
प्र्याङ्क
हजुरको रियाक्सन लिन खोजेँ क्या।
भनेर बोलाएको, अब झारपात भन्नुहुन्छ, घरि बाँदर हुनुहुन्छ।
बिचरा
म त साँच्चै पारो चाहिँ तात्या थियो है।
सर्लक्कै नै पारिदियो नि।
हजुर त्यही त अस्ति यस्तो भयो क्या दिजु।
यहाँ क्यामेरा भएर मात्रै नत्र पिटो जस्तो रिस उठिसकेको थियो।
मैले हुन त यस्तो पछिल्लो चरणमा मेरो यो चाहिँ चलिराखेको छ क्या यो खालको भिडियोहरू। अनि त्यो भएको कारणले गर्दाखेरि ठिक छ, यो भिडियो मेरो चल्यो, भोलि यो च्यानल उठ्यो र मैले यहाँबाट केही आम्दानी गर्न थालेँ भने मभन्दा पनि गरिब दुखीलाई जो असहायहरू हुनुहुन्छ उहाँहरूको लागि मैले केही समाजसेवा गर्न पाऊँ भन्ने एकदमै ठुलो धारणा बोकेर हिँडेको छु क्या दिजु होइन।
हजुर हजुर, यो त राम्रो कुरा।
सो काइन्ड हार्ट यार।
किनकि मैले जति दुःख पाएँ भोलि एउटा कलाकारले पनि त्यो खालको दुःख नपाओस् होइन, अरूले अन्य ठाउँमा पनि कुनै ठाउँमा मैले सहयोग गर्न सकियोस् भन्ने हिसाबले बढिराखेको छु। अहिलेसम्म यो गरिबको घोक्रोमा जम्मा भएको छैन दिजु। अब अलिअलि जम्मा भयो भने समाजसेवातिरको आफूले गर्न सक्ने सहयोग गर्दै हिँड्छु। त्यो भए हजुर
केही पऱ्यो भने हो धेरै ठुल्ठुलो अब त म पनि सक्दिनँ, म पनि स्ट्रगल गर्दैछु, दुःख गरिरहेको छु।
हजुर
केही भयो भने मलाई नि सम्झिनु होला।
त्यो भए त झनै सुनमा सुगन्ध भइ नै हाल्यो दिजु। ठिक छ, सबभन्दा पहिलो भिडियो त्यसो भए सुन्नुहोस् दिदी, सबभन्दा पहिलो भिडियो हाम्रो चाहिँ अब समाजसेवामा जाँदाखेरि मात्रै हुनेछ।
ल ल हटा।
अब पहिलो भिडियो यो पछाडि अब समाजसेवा गर्दाखेरि, समाजसेवा भन्नाले पनि हामीले गरिब दुखीको लागि सहयोग गर्न सक्छौँ।
हस् हस् हस्
तपाईँबाट बचेको पैसा पनि मसँगै रहने भयो र मबाट युट्युबबाट कति जम्मा हुन्छ अलिकति जम्मा भए अनुसारले आफूले गर्न सक्ने जतिको सहयोग चाहिँ गर्नेछौँ।
हस् हस्।
भन्दा अन्त्यमा केही भन्न चाहनुहुन्छ?
ल भाइ अब ढिलो।
हेरेर बस्नु।
अन्त्यमा हाम्रो केआरपी मुभिज हेर्नुहुने दर्शकहरूलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अलिकति नबुझिकन अब आफ्नै भाइले बोलाउनु भएको भनेर हेर्दै नहेरिकन आउनु पनि गल्ती थियो, अलिकति हेरेर आउनुपर्ने। ठिकै छ, अझ तर बुझेको भए त यस्तो मजै आउँदैन थियो, फेरि म नाटकीय पाराले बोलिदिन्थेँ होला है।
सही हो,
एकछिन झन्डै कुट्यो पनि, यसको लागि म सरी पनि भन्न चाहन्छु कपिल भाइ, केही अपशब्द बोलिएको भए सरी भन्न चाहन्छु।
सही हो।
अनि केआरपी मुभिजलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब, सेयर, अब के के हुन्छ नि सबै कमेन्टहरू सबै गरिदिनु होला, रुचाइदिनु होला।
ग्रेट।
भाइले एकदम मेहनत गरेर गरिराख्नु भएको छ, स्ट्रगल गरिराख्नु भएको छ धेरै वर्षदेखि। अब मैले त अब गर्न सक्ने यही हो, अब इन्टरभ्यू दिने, अब बोलाएको ठाउँमा तर केही सहयोग त्यस्तो पऱ्यो भने भन्नु होला, उहाँलाई माया गरिदिनु होला भन्न चाहन्छु।
हजुर हस्, धन्यवाद दिजु।
धन्यवाद।
साथै के अरे हाम्रो बिमली दिदीको पनि युट्युब च्यानल छ होइन, त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् है तपाईँहरूले, खोजी खोजी भए पनि। भन्दै।
पक्कै पनि दर्शकबिन, अहिले आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट्स गरिदिनु होला। हस् जस्तो जस्तो लाग्यो त्यस्तै कमेन्ट्स गरिदिनु होला। मैले यो स्पेसली तपाईँहरूको इन्जोयको लागि, तपाईँहरूको इन्टरटेनमेन्ट, तपाईँहरूको रमाइलोको लागि मात्रै यो भिडियो निर्माण गरेको थिएँ। र दिजु अलिकति खतरा रियाक्सनमा पनि आइदिनु भयो बिचमा होइन, तर ठिक छ, मैले त्यसमा चाहिँ अब दिजुलाई सबै कुराहरू मनाएको छु होइन, दिजु यस्तो यस्तो भनेर हुन्छ राख्नुहोस् न त भन्ने खालको चाहिँ अनुमति पनि दिएर जानुभएको छ। कुनै त्यस्तो दिजुलाई ठेस पुग्ने खालको शब्दहरू मैले अपशब्दहरू बोलेको रहेछु भने त्यसको लागि म एकदमै क्षमा प्राप्ति पनि छु र त्यस्ता खालका शब्दहरू रहेछन् भने सायद म काटेर पनि राख्नेछु भन्दै आजलाई भने बिदा हुन चाहन्छु। Bye bye.
Okay साथीहरू, यहाँहरूलाई मैले थोरै यो रियाक्सन भिडियो मलाई एकदमै मन पर्यो, राम्रो लागेर चाहिँ मैले तपाईँहरू सामु मैले यो प्रस्तुत गर्ने कोसिस गरेँ। मलाई पनि उहाँको भिडियो हिजो आज एकदमै मनपर्छ। हाम्रो कपिल ब्रदरको एकदमै राम्रो छ। उहाँले दिने इन्टरटेनमेन्ट र पछि गएर आफ्नो गेस्टलाई उहाँले एकदम खुसी पनि पार्नुहुन्छ प्र्याङ्क गरिसकेपछि। यो एउटा नयाँ स्टाइल पनि हो, त्यस कारणले मलाई राम्रो पनि लाग्यो। किप it up भन्छु म, अझै अगाडि बढ्नु होला। र उहाँको मन पनि एकदम राम्रो रहेछ। लास्टमा यो भिडियो उहाँको युट्युब च्यानल राम्रो भइसकेपछि सोसल वर्कमा यहाँबाट केही आएको रकमहरू खर्च गर्ने कुरा पनि गर्नुभयो। त्यो कुराले एकदम मलाई मन छुयो, मलाई त्यो कुरा एकदम राम्रो लाग्यो। अरू त सुपर्ब छ उहाँको एक्ट, उहाँले गर्ने कुराहरू। म अरू अरू भिडियो पनि उहाँको हेरिराख्छु र उहाँलाई मैले कमेन्ट पनि गरिराख्छु उहाँको युट्युबको भिडियोमा। मलाई एकदम राम्रो लाग्यो। यहाँहरूलाई कस्तो लाग्यो यो रियाक्सन भिडियो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। साथै हाम्रो कपिल सरको KRP media यहाँहरूले सर्च गरेर सब्सक्राइब पनि गरिदिनु होला। उहाँको ओरिजिनल भिडियो म मेरो डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँ गएर पनि तपाईँहरूले उहाँको भिडियो हेरेर मनोरञ्जन लिन सक्नुहुनेछ। यहाँहरूलाई धेरै धेरै धन्यवाद अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा। फेरि पनि यहाँहरूलाई मेरो रियाक्सन भिडियो मन पर्यो भने अर्को भिडियो लिएर फेरि आउने बाचाका साथ तपाईँहरूसँग आजको यो भिडियोबाट बिदा चाहन्छु। हस् त, बाई बाई, नमस्ते, फेरि भेटौँला। जय नेपाल।